पर्फेक्ट हुन सक्दैन ल, हामीसँग कमी कमजोरहरू भइरहेको हुनसक्छ, तर त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि सहकार्य है। हामी जहिले पनि के हुनुपर्छ त भन्दाखेरि एकअर्कासँग सहकार्य गर्नुपर्छ। हजुरले बुझ्दै हुनुहुन्छ, सबिना जस्तो तपाईँ हुनुहुन्न, तपाईँ जस्तो सबिना हुनुहुन्न ल, सहकार्य। त्यस कारण हामीसँग कमी कमजोर छ, हामीसँग राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ। त्यस कारणले गर्दा तपाईँको विवाह अहिले मैले यो तपाईँहरूलाई भन्दै गर्दा कतिजना तपाईँ विवाह गरिसक्नु भएको छ, कतिजनाको अहिले हेर्दा मात्रै राम्रो छ, भित्र सबैजना जलेर पीडामा मर्दैछ, किनभने उनीहरूलाई शान्ति छैन नि। वास्तवमा विवाह बुझ्ने हो भने चाहिँ यस्तो आनन्दको जीवन हुन्छ नि, तपाईँले त्यो महसुस गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो यो बाइबलले मात्र हामीलाई बताउँछ, यो चाहिँ इन्स्ट्रक्सन हो, परमेश्वरले दिएको मार्गनिर्देशन भन्छौँ हामी यसलाई। बाइबलले चाहिँ एउटा विवाह कस्तो हुनुपर्छ, एउटा श्रीमान कस्तो हुनुपर्छ, एउटा श्रीमती कस्तो हुनुपर्छ, बाबुआमा कस्तो हुनुपर्छ भनेको यो ईश्वरीय मार्ग निर्देशन दिने पुस्तक यो छ। त्यस कारण यो चाहिँ संस्कृतिमा पनि छैन, लामा भाषामा पनि छैन, यो नेपाली भाषामा छ, सबैले पढ्न सक्छन्। यो तपाईँले कुरो भन्दा यो चाहिँ तपाईँको हाम्रो जस्तो त्यो संस्कृति भाषामा मात्र होइन, यो त सबैले पढ्न सक्छ। जति मैले पढेर म बुझ्छु त्यति तपाईँले पढेर यो बुझ्न सक्नुहुन्छ। त्यस कारण यो वैवाहिक सम्बन्धको बारेमा बाइबलले चाहिँ यस्तो राम्रो एउटा निर्देशन दिएको छ। पहिला पहिला मैले बुझेको थिइनँ है, मैले पनि बिहा कसरी गरेँ थाहै थिएन, पछि मात्रै बुझ्यो। मैले पनि अल्लारे 19 वर्षमा बिहा गरेँ, 20 वर्षसम्म कुरै मिलेन हाम्रो, होइन। बिहा बुझेकै छैन, कसरी कुरो मिल्छ क्या। त्यस कारणले गर्दा हामीले बिहालाई जति सक्दो एकदमै यो पृथ्वीमा बस्दाखेरि बिहालाई चाहिँ जति सक्दो आनन्दमा बदल्नु पर्ने हुन्छ होइन। हाम्रो पर्सपेक्टिभहरू फरक हुन्छ, दृष्टिकोणहरू फरक हुन्छ, पृष्ठभूमिहरू फरक हुन्छ, विचारहरू फरक हुन्छ। त्यही भएर हामीले यसलाई के भनेछौँ, सहकार्य होइन। सबिनाको सोच जस्तो हरिसरको नहुन सक्छ, किनभने विभिन्न पृष्ठभूमिको हुनुहुन्छ, उहाँको पृष्ठभूमि अर्को होला, उहाँको, तर पनि एकअर्कासँग के भने सहकार्य गरिराख्ने। त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दा लभ एन्ड रेस्पेक्ट। विवाहमा आजको विशेष यो विवाह कार्यक्रममा हामी अगाडि बढ्नुभन्दा अगाडि यो अहिले त सबैले हामी विवाह गरिसकेको लागि पनि हो, बिहा गर्न बाँकीको लागि पनि हो, बिग्रेको लागि पनि हो, भत्किएको लागि पनि, सबैको लागि चाहिँ एउटा छ लभ एन्ड रेस्पेक्ट। जहाँ प्रेम र आदर हुन्छ त्यो बिहा चाहिँ टिकिरहन्छ है। प्रेम र आदर नभएबाट बिहा चाहिँ काहीँ पनि टिक्दैन ल। त्यस कारणले आजभोलि मान्छेले के छ, प्रेम र आदर। त्यस कारण अहिले तपाईँले हेर्नुभयो भने एलन मस्कलाई हेर्नुहोस्, संसारकै धनी मान्छे, उसको बिहा 3 महिनाभन्दा 4 महिना टिक्दै टिक्दैन, 7वटा बिहा गरेपछि। तपाईँले सोध्नु होला कति राम्रो मान्छे होइन। एलन मस्कको बारेमा संसारकै धनी मान्छे हो, तर उसको बिहा टिकेकै छैन क्या। प्रख्यात व्यक्तिहरू, नाम कमेका व्यक्तिहरूको बिहा नै टिक्दैन, किन उनीहरूसँग घमण्ड छ। त्यस कारणले गर्दा मैले तपाईँहरू सबैलाई आजको यो आधिकारिक बिहालाई अलिकति मूर्त रूप दिनलाई, भविष्यमा समस्या नआओस् भन्नको लागि बिहामा चाहिँ जहिले पनि जुनसुकै जातिको होस्, जुनसुकै यो जातिसँग पनि सरोकार छैन, यो धर्मसँग पनि सरोकार छैन होइन। विवाह चाहिँ के छ, एउटा परिवारसँग सरोकार छ। अब तपाईँ जतिसुकै धर्म माने पनि तपाईँभित्र प्रेम र दया छैन भने काम छैन होइन। त्यस कारणले बाइबलले चाहिँ के भन्छ भन्दाखेरि आज बिहान प्रेम र आदर भएको ठाउँमा चाहिँ सबै कुरा के हुन्छ, टिकिरहन्छ। परिवारको सम्बन्ध पनि त्यही हो। तपाईँ घरमा प्रेम छ भने श्रीमान श्रीमती बाउ आमा आफन्तहरू टिकिरहन्छन्, प्रेम छैन भने तपाईँको आफन्त पनि टाढा टाढा भएर गइरहेको हुन्छ। त्यस कारण हाम्रो बाइबलले चाहिँ के भन्छ, यो मार्गनिर्देशन, यो चाहिँ ईश्वरीय इन्स्ट्रक्सन भन्छौँ हामी। ईश्वरबाट मार्गनिर्देशन भएको यो वचनले चाहिँ एउटै कुरा हामीलाई सिकाउँछ कि हाम्रो विवाहमा चाहिँ प्रेम र आदर हुनुपर्छ। तपाईँले बुझ्दै हुनुहुन्छ किन यो प्रेम र आदरको कुरा मैले यहाँ जोड दिँदैछु भन्दाखेरि हामी कोही पनि पर्फेक्ट छैनौँ। तपाईँ पर्फेक्ट हुनुहुन्न नि, फेरि मैले भनिरहेको छु नि, पूर्ण सर कहिले पनि पर्फेक्ट छैन, सबिना कहिले पर्फेक्ट छैन, उहाँहरू कहिले यो पृथ्वीमा बस्दाखेरि कहिले पनि हामी पूर्ण हुन सक्दैन। ल कुनै पनि कुरामा हामी पर्फेक्ट छैनौँ, किनभने जीवन चाहिँ सिकायो, जीवन अर्को भोगायो, जीवन अर्को बुझायो होइन। त्यस कारणले गर्दा मैले तपाईँहरू सबैलाई उहाँहरूलाई अलिकति इम्पावर र इन्सपिरेसन प्रेरणा दिनु कारण के त, उहाँहरूले धेरै कुरो सिकिसक्नु भएको छ। अनि सिक्नको लागि चाहिँ हामी विश्वविद्यालय गइराख्नु पर्दैन होइन। त्यो चाहिँ एउटा ज्ञानको लागि त हामी जानु पऱ्यो, तर उहाँहरूको जीवनबाट, आफूले भोगेको कुराहरूबाट उहाँले धेरै कुराहरू सिकिसक्नु भएको छ। छ कि छैन? छ नि, सिक्नु भएको छैन होइन? छैन होइन? भोगिएको कुराहरू चाहिँ महत्त्वपूर्ण छ। त्यस कारणले गर्दा सिकाइ, भोगाई र बुझाइ चाहिँ महत्त्वपूर्ण हुन्छ। ल, त्यस कारणले आजभोलि मैले सबैभन्दा बढी केमा जोड दिन्न? शिक्षामा पनि जोड दिन्न, जातमा पनि धर्ममा पनि जोड दिन्न। मान्छेको बुझाइ ठिक छैन, राम्रो छैन भने त्यो पढेर के हुन्छ, त्यसको जात ठुलो भएर के हुन्छ, जात सानो भएर के पनि हुँदैन। मान्छेको सबैभन्दा राम्रो बुझाइ चाहिँ मान्छेको सोच राम्रो हुनुपर्छ है। जातित्व, धर्म, पढाइ आजभोलि सबै काम नलाग्ने कुराहरू भन्छु। किन मान्छेको सोचै राम्रो छैन, त्यसलाई पढाइ भएर पनि के भयो, त्यससँग पैसा भएर पनि के भयो, त्यससँग सबै कुरा भएर पनि के भयो। सोच राम्रो छ भने यो पृथ्वीमा बस्दाखेरि उसलाई राम्रो हुन्छ। त्यस कारणले गर्दा हाम्रो हरि दोराई र सबिना तामाङको जुन यो वैवाहिक सम्बन्ध जोडिनुभन्दा अगाडि हाम्रो आदरणीय पास्टर गुरुबाले सुरुको प्रार्थना गर्नुहुनेछ अनि हामी अगाडि बढ्नेछौँ है सर।
हजुर सबैलाई जय मसीह अनि नमस्कार। यो एकदमै पावन अवसरमा हजुर हामी यो ठाउँमा भेला भएका छौँ अनि परमेश्वरले नै यो समय हामीहरूलाई दिनुभएको छ। हामी खुसी छौँ आजको यो क्षण। हामी प्रार्थना गरौँ। हामी जुनसुकै कार्यक्रमहरू गर्दा पनि पहिला परमेश्वरलाई हामी सम्झिन्छौँ, धन्यवाद दिन्छौँ अनि मात्रै हामी अरू कुराहरू गर्दै जान्छौँ। यो मानिस जातिले गर्नै पर्ने, सम्झिनै पर्ने कुराहरू पनि हो। हुन्छ, त्यसैले म प्रार्थना गर्नेछु है। हजुर हामी सबैजना शिर झुकाउँ, परमेश्वरको नजिकमा हामी जानेछौँ। आउनुहोस्। स्वर्ग पृथ्वीका मालिक, हामीहरूका जीवित त्रिएक परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले आफ्ना मानिसहरूमाथि जे गर्नुहुन्छ असल गर्नुहुन्छ। अनि आज तपाईँका छोराछोरीको जीवनमा पनि जुन कार्य तपाईँले एउटा पवित्र असल सम्बन्ध गाँच्न लाग्दै हुनुहुन्छ त्यो असल छ। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरको इच्छा अनुसारै यो कार्य हुन लागिराखेको छ, हामी थाहा गर्छौँ। अनि तपाईँलाई हामी धन्यवाद भन्दै तपाईँको चरणमा आएका छौँ। अनि बुवा, जति पनि कार्यक्रमहरू हुँदछन् यी सबै कुराहरूमा तपाईँ परमेश्वरले नै अगुवाई गर्नुभएको होस्, तपाईँको उपस्थिति हाम्रो बिचमा राखिदिनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। धन्यवाद बुवाहरू। बाँकी सबै कुरा जति जे हामी यहाँ गर्नेछौँ अनि यो भवनबाट हामी छुटेर नजाउन्जेलसम्म पनि हामीहरूको बिचमा भएर तपाईँ परमेश्वरको कार्य असल प्रकारले हुन सकोस्। अरू सबै कुरा तपाईँ परमेश्वरकै हातमा सुम्पिँदै हामी आशीर्वाद माग्छौँ। उच्च अनि अति पवित्र पुत्र परमेश्वर प्रभु येशू ख्रीष्टको नाममा आमेन।
Thank you. गुरुबालाई धेरै धेरै धन्यवाद दिँदै र हामी भजन गाउनेछौँ। 29 number course.
खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि
डिकन भाइ अर्जुन घिमिरेले भजन सङ्ग्रह पाठ गर्नुहुनेछ।
हुन्छ, हस्, धन्यवाद। यहाँ सम्पूर्ण उपस्थित सबैलाई जय मसीह। हुन्छ, म भजनसङ्ग्रह पाठ गर्नेछु। भजनसङ्ग्रह मैले 63 लिएर आएको छु। 1 देखि म 5 सम्म मात्र पाठ गर्नेछु। हे परमेश्वर, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्छु। पानी नभएको ओभानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ। मेरो शरीर तपाईँको निम्ति मरिमेट्दछ। मैले तपाईँलाई पवित्र स्थानमा देखेको छु र तपाईँको शक्ति र महिमा देखेँ। तपाईँको प्रेम जीवनभन्दा श्रेष्ठ छ, यसकारण मेरा ओठले तपाईँको महिमा गर्नेछ। म मेरो जीवनभरि नै तपाईँको प्रशंसा गर्नेछु र तपाईँको नाउँमा म आफ्नो हात उचाल्नेछु। असल भोजनले झैँ मेरो प्राण तृप्त हुनेछ, मेरो मुखले सङ्गीतमय ओठसित तपाईँको प्रशंसा गर्नेछ। आमेन। साँच्चै नै परमेश्वरलाई धेरै धन्यवाद। अनि 4 पद सबै राम्रो छ। म मेरो जीवनभरि नै म तपाईँलाई प्रशंसा गर्नेछु र तपाईँको नाउँमा म आफ्नो हात उचाल्नेछु। आज बिहान एकदमै धन्यवाद भन्न चाहन्छु ताकि यो अवसर अनि मौका पनि दिनुभएको लागि र अनि हाम्रो दिदीलाई र अनि दाईलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु ताकि यो समय अनि यसमा यसरी हामी भेला भएको छौँ यो उपस्थितिमा। अनि साँच्चै नै 3 पदमा तपाईँको प्रेम जीवनभन्दा श्रेष्ठ छ, यसकारण मेरो ओठले तपाईँको महिमा गर्नेछ। हामी चाहिँ जहाँ जान्छौँ, जे गर्छौँ, जस्तो गर्छौँ, परमेश्वरलाई नै महिमा र प्रशंसा गर्नुपर्छ। अनि हामी जस्तो अवस्थामा हुन्छौँ अनि परमेश्वरलाई नै हामी प्रशंसा अनि महिमा गर्नुपर्छ अनि भन्दै यही राख्न चाहन्छु। हस्, धन्यवाद। जय मसीह।
धन्यवाद आदरणीय डिकन भाइलाई। र अब केही समय हामी परमेश्वरलाई महिमा, उहाँको प्रेम चाहिँ जीवनभन्दा श्रेष्ठ छ। आज बिहान हाम्रो प्रेम चाहिँ के छ? कमजोर छ। हामीले गर्ने प्रेम चाहिँ स्वार्थ छ। अहिले मैले पछिल्लो समय एउटा पुस्तक लेख्दैछु, प्रेम चाहिँ निष्कपट हुनुपर्ने ठाउँमा पछिल्लो समयमा छलकपट छ। ल, हाम्रो प्रेम चाहिँ ईश्वरीय प्रेम, जसले ईश्वरीय प्रेम बुझेको छ त्यो चाहिँ निष्कपट हुन्छ। अनि निष्कपट प्रेममा शान्ति हुन्छ, आनन्द हुन्छ, खुसी हुन्छ। तर छलकपट प्रेममा शङ्का हुन्छ, डर हुन्छ, चिन्ता हुन्छ। तपाईँले कसैलाई प्रेम गर्दै हुनुहुन्छ, तपाईँको मनमा छलकपट छ भने तपाईँलाई शान्ति हुँदैन। जब एउटा व्यक्तिले निष्कपट प्रेम गर्छ भने चाहिँ त्यहाँ चाहिँ शान्ति हुन्छ, आनन्द हुन्छ, खुसी हुन्छ। त्यस कारणले गर्दा अहिले पछिल्लो समयको प्रेम चाहिँ निष्कपट छैन, छलकपट छ क्या। श्रीमान श्रीमती बिचको अहिले पछि कति रङ रिलेसनसिपहरू बढेर गएको छ, हैन? छलकपट प्रेमले चाहिँ मानिसलाई अशान्ति ल्याउँछ, धोकामा पार्छ, शङ्कामा गर्छ, डरमा लान्छ, अन्तिममा एन्जाइटी अनि अन्तिममा मृत्युमा पुऱ्याउँछ। र हाम्रो यीशु ख्रीष्टले आज भर्खर यहाँ भनेको चाहिँ उहाँको प्रेम चाहिँ के छ, हाम्रो जीवनभन्दा सर्वश्रेष्ठ छ। अनि त्यो प्रेम जसले चाखेको छ नि, त्यो प्रेम जसले चाखेको छ त्यो व्यक्तिले मात्र त्यसरी नै प्रेम गर्न सक्छ। त्यो नचाखेको व्यक्तिले प्रेम गर्न सक्दैन। किनभने पछिल्लो समयको प्रेम तपाईँले हेर्दै जानुभयो भने पूर्ण रूपमा छलकपटमा प्रेमहरू छ, स्वार्थ, स्वार्थै स्वार्थ छ अहिले पनि मानिस त्यो निष्कपट प्रेम गर्न सकिरहेको छैन। अनि त्यो निष्कपट प्रेम चाहिँ जसले प्रभु यीशु ख्रीष्टलाई चिनेको छ अनि त्यो व्यक्तिले गर्न सक्छ, निष्कपट प्रेम गर्न सक्छ। नत्र संसारको प्रेम चाहिँ छलकपट छ। यो समय हाम्रो भाइ प्रशान्तले हामीलाई केही समय वर्सिपमा लिड गर्नुहुनेछ।
हुन्छ, परमेश्वरलाई विशेष धन्यवाद। उपस्थित सम्पूर्ण जय मसीह।
जय मसीह।
चाहन्छु। अनि म विशेष धन्यवाद दिन चाहन्छु सञ्चालकज्यू अनि हाम्रो आदरणीय आजको दुलहा अनि दुलहीलाई एकदमै बधाई अनि शुभकामना पनि दिन चाहन्छु। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। वचनले भन्छ एकजनाले हजारजनालाई अनि दुईजनाले 10,000जना जित्न सक्छ। हालेलुया। अनि आज तपाईँहरू दुईजना एक हुँदै हुनुहुन्छ अनि हामी यही प्रार्थना गर्छौँ कि तपाईँहरूको आगामी दिनहरूमा हरेक कुरामा तपाईँको फल्दै फुल्दै वृद्धि हुँदै हरेक कुरामा तपाईँहरू बढ्दै जानुभएको होस्। हालेलुया। हामी यो समयमा के अरे सम्भव छ भने हो, ल ठिक छ।
होइन, बसेर
हामी यो समय हामी परमेश्वरलाई केही भजन अनि गीत गाउँदै हामी परमेश्वरलाई यो समय उचाल्नेछौँ। महान ईश्वर विचार्छु काम तपाईँको भन्ने गीतलाई गाउँदै हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ।
जब पिताले
इकलौटी पुत्रलाई पठाए जगमा पाप उठाउनलाई। मेरो बदली क्रुसैमा उनी चढी उद्धार मेरो गरेर रगत बहाए। प्रशंसा होइरहोस् ईश्वरको कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको कति महान, कति महान।
येशू हालेलुया।
धन्यवाद। परमेश्वर, आजको यो साँझको बिहानको समयमा हामी तपाईँलाई आदर गर्छौँ, महिमा गर्छौँ।
प्रभुहरूका प्रभु तपाईँ
तपाईँ परमेश्वरलाई म प्रशंसा अनि आदर गर्दछु प्रभु। म तपाईँलाई तपाईँ उचालिनुहोस् प्रभु, तपाईँ महिमित हुनुहोस् प्रभु परमेश्वर।
सारा आदर, सारा महिमा, सारा जय जयकार अनि सारा धन्यवाद
म तपाईँको नाउँमा धन्यवाद। सारा आदर, सारा इज्जत, सारा महिमा तपाईँलाई चढाउँदछु। मेरो सारा महिमा म परमेश्वरलाई
कारण तपाईँ परमेश्वर
यो ठाउँ तपाईँले दिनुभयो धन्यवाद। आजको यो महोत्सव, यो विवाह महोत्सवमा तपाईँलाई अनुग्रह धारणा होस्।
राजाहरूको राजा नि प्रभु तपाईँलाई उचाल्दछु, तपाईँलाई महिमा येशू राजा परमेश्वर, म तपाईँलाई उचाल्दछु आज बिहान
तपाईँ परमेश्वरको कृपा, तपाईँको दया रहेको होस्।
जिजस प्रभु।
तपाईँ
कहिलेकाहीँ त्यो मनमा आउँदो रहेछ। अनि बुवाले भन्दै गर्दाखेरि होइन, यो फोटोहरू यो सम्झना है, तपाईँले यो अहिले यसलाई खेलठाट नसम्झनु, यो चाहिँ तपाईँको वृद्ध अवस्थामा भोलि दुःख परेको अवस्थामा ठ्याक्क कहिलेकाहीँ हेर्दाखेरि आनन्द आउँदो रहेछ क्या। त्यस कारणले गर्दा यो मोबाइलको लागि पनि म त एकदम यो टेक्नोलोजीको लागि पनि धन्यवाद दिन्छु। किनभने मेरो बुवाको एउटै गुनासो छ, उहाँ सानो उमेरमा ठुलो हुनुभएको कारणले त आमा कस्तो हुनुहुन्थ्यो त क्या, त्यो इच्छुक हुँदैन। उहाँलाई जन्म दिने आमा चाहिँ कस्तो हुनुहुन्थ्यो क्या, मेरो हजुरआमा चाहिँ कस्तो हुनुहुन्थ्यो, एकचोटि हेर्न पायो भने कस्तो हुन्थ्यो भन्ने चाहिँ हुँदो रहेछ ल। त्यस कारणले यो जसले यसको आविष्कारण गरे त्यसलाई पनि धन्यवाद, किनभने आजभोलि हामीसँग धेरै सम्झना छ। यो मैले अनुभव गरेको कुरो, म यहीँ ग्रिन सिटीमा अन्तिम सास फेरिरहेको अवस्थामा है, म डाक्टरले मर्छ भनेपछि कस्तो गाह्रो हुँदो रहेछ। हेर्ने मान्छे अहिले हामी खुसी भइरहेछौँ नि, एकैछिन हामीलाई कसैले त बिग्रिन्छस्, त मर्छस्, त सिद्धियो भन्दाखेरि त एकैचोटि सगरमाथामा पुगेको मान्छे त तल आउँदो रहेछ।
खोकी लाग्यो।
अनि त्यतिखेर मैले यो मैले सम्झना गरेँ, त्यतिखेर मैले मेरो पुरानो सबै भिडियोहरू होइन अन्तिममा चाहिँ हेर्नु मन लाग्दो रहेछ क्या। त्यो अन्तिम त्यो आइसियुमा सास फेर्दै गरेको बेलामा चाहिँ त्यहाँबाट मैले त्यतिखेर एउटा किताब लेख्दैछु, अहिले सकिन आँट्यो, जीवन एक सम्झना रहेछ।
त्यो खोल्नु न, खोल्नु न, त्यो खोल्नु न, सिसा खोल्नु न, उता सिसा खोल्नु न, त्यो
तपाईँले संसारमा धन सम्पत्तिको सम्झना हुँदैन है, तपाईँको सम्झना चाहिँ के हुँदैछ राम्रो कुरो।
हो, त्यति हो।
जस्तै मैले मेरो श्रीमतीलाई एउटै बाचा गरेको छु, म जुन दिन आइसियुबाट बाहिर आएँ बाँचेँ, म तिमीलाई राम्रो सम्झना छोडेर जान्छु भनेर चाहिँ क्या। फोटो चाहिँ सजाएर राखेर सम्झना छैन भने हेर्दा रिस उठ्छ नि होइन, होइन फोटो चाहिँ यहाँ हजारजना ठुल्ठुलो राखेको छ, तर उसले राम्रो उसलाई व्यवहार गरेको छैन भने त रिस उठ्छ नि होइन। तर उसले राम्रो सम्झना दिएको छ भने त्यो फोटोलाई हेर्दा पनि आदर हुन्छ। त्यस कारण आज मानिसले चाहिँ जीवन एक एउटा यो सम्झना भएको कारणले गर्दा यसलाई एकदमै राम्रो सम्झना दिएर हामी जानुपर्छ। यो भन्दै गर्दाखेरि किन भन्दाखेरि हाम्रो यो जीवन चाहिँ एक दिन अन्त हुन्छ, मान्छेको जन्मपछि मृत्यु निश्चित छ। यो पृथ्वी चाहिँ हाम्रो दुई दिनको घर हो, यहाँ ग्यारेन्टी केही पनि छैन, कति जेलसम्म बस्छौँ भन्ने पनि छैन। तर बसुन्जेल चाहिँ राम्रो तरिकाले बाँच्नुपर्छ। श्रीमान श्रीमतीको बिचमा राम्रो सम्बन्ध, परिवारको बिचमा राम्रो सम्बन्ध। आजभोलि मान्छेले दुई चार पैसा कमाएको छैन, कति फुर्ती लाएर हिँड्छ है, जहाँसुकै जे गऱ्यो भने बाँसको उदाहरण होइन, जहाँ पुग्यो भने आखिर निहुरी नै पर्छ क्या। भरे मर्दा त्यही मान्छे चाहिन्छ, अब खुसी हुँदा हामी नै कस्तो अचम्म लाग्छ क्या, त्यही मान्छे मिल्दैन, आखिर मान्छे त्यही मान्छे नभए कामै लाग्दैन। अब अहिले रमाइलो गर्दा पनि मान्छे चाहियो है, मलामी जाँदा पनि मान्छे चाहियो, जनता जाँदा पनि मान्छे चाहियो, भोज गर्दा पनि मान्छे चाहियो, दुःख बाँड्दा मान्छे कति महत्त्वपूर्ण छ क्या। त्यस कारणले गर्दाखेरि यो समयलाई अलिकति मध्यनजर गर्दै अब हामी विशेष गरी हाम्रो बहिनी सबिना र हाम्रो हरिसालाई आफ्नो यथा स्थानमा खडा हुनको लागि अनुरोध गर्न चाहन्छु। उठ्नु त तपाईँ आफ्नो ठाउँबाट। यो मैनबत्ती छ सम्बन्ध ल, एउटा एउटा सम्बन्ध ल, यसको अर्थ छ ल। अब सुन्नु है, तपाईँहरू कतिजना सबैजना तपाईँ साँच्ची सुनिराख्नु भएको छ? उहाँहरू भोलि आज त बिहा गरेर खुसी भएर जानुलाई चितवन होइन, तर बस्दै जाँदा कति उहाँको कुरा उहाँलाई नमल्ला नमिल्ला, उहाँको कुरा उहाँसँग नमिल्ला, यो चाहिँ स्वाभाविकै हो ल। तपाईँले पनि होइन, अहिले लौरो कुरो नगर्नु, अहिले लौरोसम्म नजाउँ न अहिले हामी भन्दै गर्दा भोलि जीवन मैले भने प्रेम र आदर भएको ठाउँमा मान्छे रित्तिन्छ।
नमिले त फेरि लहरो आउँछ नि त। नमिल्दा लहरो।
जस्तै मेरो श्रीमतीको लागि म प्रेम गर्नलाई जति पनि म रित्तिन सक्छु, पहिला सक्थिनँ, अहिले म उसलाई खुसी बनाउनको लागि जे पनि गर्न सक्छु होइन। अहिले रित्तिरहेको छु। पहिला म आफै क्रिस्चियन पनि हो, तर धर्म मानेर हुँदैन रहेछ, चर्च गएर पनि हुँदैन, कि मान्छेले बुझेकै छैन, जीवनै बुझेको छैन, जुनै धर्म गरेर के पनि हुँदैन। सबभन्दा पहिला त जीवन बुझ्नु पर्यो ल। त्यस कारणले गर्दा तपाईँले मैले के भने प्रेम र आदर चाहिँ तपाईँहरूबाट घट्नु हुँदैन होइन। तपाईँहरूबाट के घट्नु हुँदैन अरे? प्रेम र आदर एकअर्कालाई। तपाईँको जात नमिल्ला, तपाईँको भात नमिल्ला, भोलि संस्कृति नमिल्ला होइन, तर जेसुकै नमिले पनि लभ भन्ने चाहिँ त्यो है, प्रेम र आदर घट्नु हुँदैन। नम्बर 2 फर्गिभनेस। कहिलेकाहीँ हामी गल्ती गर्न सक्छौँ, गल्ती गरेको बेलामा हामीले एकअर्कालाई क्षमा दिनु र बुझ्दै हुनुहुन्छ, गल्ती गरेको बेला त्यो चाहिँ त्यो प्रतिशोधको भावना राख्ने होइन, फेरि कुरा काट्ने, फेरि नराम्रो भन्ने, तँ चाहिँदैन भन्ने। अब यति 50 वर्षमा आएर पनि त्यस्तो भन्न थाल्यो भने त अब तपाईँ धेरै बाँचे 60 20-30 वर्ष बाद झन् जिन्दगी भद्रो गर्नुहुन्छ क्या, होइन? हो कि ल भन्नु त? अब यतिसम्म आएर पनि गरेर झन् अब जीवन बुझेन भने त झन् भद्रो गर्नुहुन्छ। अनि मर्ने बेला कोही न कोही भने त्यही हो कि, अनि हरियो काँक्रो के, अन्तिम मर्ने बेला चाहिँ हरियो काँक्रो होइन। प्रेम र आदर घट्नु भएन। नम्बर 2, एकअर्काले गल्ती गर्दा के गर्नु पर्यो? क्षमा दिनु पर्यो। नम्बर 3, सुन्नु है, अब पुरानो कुरा कहिले दोहोऱ्याउनु भएन। अहिले मेन समस्या चाहिँ के हुन्छ, पुरानो कुरा हुन्छ। यो चाहिँ तपाईँको सबैले सुनिराख्नु भएको छ। भोलि हरिले दराईले कुनै पनि पुरानो कुरा निकालेर विवाद गर्छ भने यो बिहा अहिले नगर्दा पनि हुन्छ। मैले सबैको लागि साक्षीको लागि भनेको छु। भोलि सबिनाले पुरानो कुरा निकालेर विवाद गर्छ भने अहिले यो नौटङ्गी नाटक नदेखाए पनि हुन्छ। म चाहिँ स्पष्ट मान्छे हो। अहिले उनीहरूलाई खुसी बनाउनलाई हामीले चाहिँ के गरेर आफ्नो छैन, किनभने उनीहरू चाहिँ सदाबार खुसी हुनुपर्छ, होइन र? होइन दिदी, होइन र? उनीहरू त सदाबार खुसी हुनुपर्छ नि। त्यस कारण नम्बर 3 चाहिँ पुरानो कुरो चाहिँ उनीहरूले कहिले पनि निकाल्नु हुँदैन। पुरानो is past. तपाईँको हिजोको बितेको कुरा सिद्धियो अब। ल ल, सबिनाको पनि सिद्धियो भनेको छु नि मैले, फेरि यहाँ सिद्धिएर फेरि त्यहाँ चितवन गएर निकाल्ने होइन नि फेरि, होइन? त्यसलाई गर्नु हुँदैन, त्यो हामीले गर्नु हुँदैन, होइन? त्यो किन गर्नु हुँदैन भन्दाखेरि त्यो हिजो विगत र कसैको राम्रो छैन। यहाँ कोही पनि यहाँ चाहिँ दुधले नुहाएर शुद्ध छैन, सबै हामी कमी कमजोर गरेर आएको मान्छे हो, होइन? तर त्यसले चाहिँ के गर्छ भने हाम्रो परिवार बिगार्छ। मैले किन भने थाहा छ, जस्तो अब हरि सर त अब घरमा बस्नुहुन्न, काममा जाला, सबिनालाई कसैले एउटा सुनाइदिएला, कसैले अर्को सुनाउँछ। हाम्रो समाजमा यो त हाम्रो समाज त फोहोरी समाज हो नि, होइन? उहाँ अब बाहिर पसल जानु पर्ला, होइन, किनमेल गर्न जानु पर्ला, पानी थाम जानु पर्ला, तेरो बुढो यस्तो भन्दैला, तेरो उस्तो यो फेरि तिमी सुनेर आएर चाहिँ बमेर ड्याङ्गे हान्दैला फेरि। यो किन भन्दाखेरि भइरहेको कुरा भएको कारणले गर्दा तपाईँले आजबाट एउटा प्रतिज्ञा के गर्नुपर्छ भन्दाखेरि नम्बर 1, प्रेम र आदर घट्नु भएन। नम्बर 2, गल्ती गरे पनि क्षमा दिन सक्नु पर्यो। अनि नम्बर 3, पुरानो कुरा दोहोऱ्याउनु भएन। भन्नु त सबैको अगाडि मैले सुनिराख्नु भएको छ, तपाईँले पुरानो कुरा के गर्नु भएन, दोहोऱ्याउनु भएन। नम्बर 4, सँगै मिलेर सधैँ डिसिजन गर्ने। त्यहाँ यहाँ जान्ने बुझ्ने कोही पनि छैन। ल, तपाईँ बाटो भएर डिसिजन गर्नुभयो भने तपाईँको परिवार बिग्रिन्छ। निर्णय गर्दा बुढाबुढी बस्नु। बाइबलले कति राम्रो कुरो सिकाउँछ, होइन? तपाईँभन्दा ऊ बाटो होला, ऊभन्दा बाटो होला, कोही यहाँ लाटो चाहिँ छैन, होइन? आफूलाई चाहिने सबै बाटो छ यहाँ। तर पारिवारिक सल्लाहहरू केही गर्दाखेरि के गर्नु पर्यो? सँगै बसेर निर्णय गर्नु पर्यो। ल, सबिनाको विपरीत पनि निर्णय नगर्नुहोस्, होइन? अनि सबिनाले पनि हरि सरको विपरीत निर्णय नगर्नु। अनि निर्णय गर्दा फाइदा हुन्छ भने गर्ने, आफ्नो परिवार बिग्रिन्छ भने करोडको सम्पत्ति पाए पनि त्यसलाई इन्कार गर्ने। नम्बर 5, यहाँ मान्छेले फाइदाको लागि चाहिँ पनि गर्छ। अहिले एउटा श्रीमान चाहिँ यहाँ तपाईँको चाहिँ हेर्नु है, मलाई हुन त अब यो भन्न मिल्छ मिल्दैन थाहा छैन, उसले यति राम्रो श्रीमती बिहा गरेर रहेछ, तर उसले व्यापार गर्दा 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 अहिले यहाँ उसलाई यहाँ थुनेर राखेको छ। के लाग्यो त्यो सम्पत्ति? कमसेकम उसले श्रीमतीलाई पनि सेयर गरेर रहेछ। व्यापार गर्छ भने के व्यापार गर्नु, अन्तिममा खतरै व्यापार गरेर अहिले जेलमा परेको छ, निकाल्नलाई 1 करोड चाहिन्छ। त्यस कारणले हामी पैसा ठुलो कुरो होइन, मैले भन्न खोजेँ तपाईँले पैसाको लागि सबै कुरो गर्नुपर्छ भन्ने होइन। तपाईँले निर्णय गर्दा जे असल हुन्छ श्रीमान श्रीमतीको त्यही गर्नु। सबैले बुझ्यो? 5वटा कुरो बुझ्यो? प्रेम र आदर के गर्नु भएन? घट्नु भएन। यो प्रेम जुन अहिले छ नि, अब हामी 2 महिनापछि आउँला, 3 महिनापछि आउँला, 10 वर्ष तपाईँहरू सबैले भेट्दाखेरि त्यो प्रेम चाहिँ त्यस्तै देख्नु पऱ्यो क्या, है। यो अनुहार अहिले जसरी सजेर आएको छ नि, हामी त्यतिखेर त्यो पनि देख्नु पऱ्यो। अनि दोस्रो चाहिँ क्षमा लेनदेन, कहिलेकाहीँ गल्ती भयो भने सरी भन्दा के बिग्रिन्छ, होइन? नम्बर 3, पुरानो कुरा के गर्नु भएन? दोहोऱ्याउनु भएन। निर्णय गर्दाखेरि एक्लै कहिले नगर्नु, होइन? अब तपाईँले छोरालाई सोध्नुपर्ने, छोरीलाई सोध्नुपर्ने होइन। अब तपाईँले चाहिँ पहिला पढ्थ्यो, अब पहिला श्रीमतीलाई सोध्नु पर्यो, होइन? श्रीमतीलाई नसोधिँदा चाहिँ छोरालाई पैसा देला अथवा छोरीलाई पैसा देला भरे यो भद्रगोल हुन्छ। यो परिवार अहिले तपाईँले हेर्दाखेरि हामी धार्मिक कुरो त छ, तर पढ्दै गएपछि बिग्रिँदै गएपछि सबै कुरो के हुन्छ त मान्छेको निर्णयमा भर पर्छ। त्यस कारणले गर्दा अब तपाईँको आधिकारिक श्रीमती भएको कारणले गर्दा छोरा फेरि सबिनालाई पनि दियो त, होइन? भोलि गएर चाहिँ उहाँको अब सबै कुरा तिमीले पनि त्यसलाई अब सबै के गर्नुपर्छ मिलाएर आफू कतिसम्म एडजस्ट र कम्फर्टेबल हुनसक्छ त्यो चाहिँ तिम्रो पनि भूमिका छ है। के छ दुईजनाकै के छ त सहमति भनेको छु मैले। ल दुईजना के छ सहमतिमा सही डिसिजन गर्ने, ताकि तपाईँहरूको निर्णय गर्दा छोराछोरीलाई पनि घाटा नहोस्, तपाईँलाई पनि घाटा नहोस्, होइन? त्यो मर्ने दिन पनि नआओस्, भाग्ने दिन पनि नआओस्, डुब्ने दिन पनि नआओस्, होइन? निर्णय गर्दा चाहिँ सही तरिकाले निर्णय गर्नु। ल ल त्यस कारणले गर्दा सबिनाको बाती तपाईँ बालिदिनु, तपाईँले बालिदिनु, तपाईँले बालिदिनु, सबिनालाई बाल्नु, फु गरिदिनु, ए त्यसले बाल्नु, ल ए फेरि बाल्नुपर्छ, बाल्नु बाल्नु। परमेश्वर संसारको ज्योति हुनुहुन्छ, उहाँले हामीलाई यसरी नै बलिराख्नको लागि उज्यालोमा चाहिँ के हुन्छ हेर्नु है, सबै कुरो देखिन्छ। अघि मैले निष्कपट प्रेम भने नि, यो लाइट यहाँ उज्यालो छ भने तपाईँले हामीलाई देख्नु भएको छ कि छैन? जब उहाँको मनमा अँध्यारो आउँछ नि उहाँले देख्न सक्नुहुन्न। अनि यीशु चाहिँ संसारको के हुनुहुन्छ? ज्योति हुनुहुन्छ। यीशु संसारको के हुनुहुन्छ? ज्योति हुनुहुन्छ। जतिन्जेलसम्म उहाँले ज्योति बाल्नुहुन्छ उहाँहरू आफै पनि ज्योतिमा बस्नुपर्ने हुन्छ। अब यीशु चाहिँ ज्योति हुनुहुन्छ भनेर माथि राख्ने, आफू चाहिँ अँध्यारोमा बसेर भएन नि, होइन? यसले के गर्छ त भन्दाखेरि उज्यालो दिन्छ। ल आजदेखि सबिनाको सम्पूर्ण पुरानो कुराहरू उहाँले दोहोऱ्याउनु मिल्दैन,
ढिला
फु गरिदिनु, दोहोऱ्याउनु मिल्दैन भाइ तिमीले कुरा। ल तपाईँले पनि आजदेखि हरिसरको पुरानो कुरा उहाँले दोहोऱ्याउनु मिल्दैन, ल फु गरिदिन्छ। ल अब सँगै मिलेर यो लाइट बाल्ने, अब उहाँहरू आजदेखि चाहिँ सँगै बाल्ने ल।
राम्रै
पुरानो कुरो सिद्धिसकेको छ नि, फेरि सिद्धिसकेको छ नि, अब नयाँ कुरा दुईजना बाल्ने ल। ल दुईजनाले हातसम्म। ल उहाँहरूले दुईटैजनाको पुरानो कुराहरू नदोहोऱ्याउने शर्तमा उहाँहरू एक भएर के गर्नुभएको छ अहिले? बत्ती बाल्नु भएको छ, देखिराख्नु भएको छ? ताली बजाउनु सबले, ताली बजाउनु, धन्यवाद दिनु।
देखेको
यो बत्ती चाहिँ हामी बलिरहेको हेर्न चाहन्छौँ। कतिजना हेर्न चाहनुहुन्छ? हामी सबैजना उहाँहरूलाई मृत्युले नछुटाएसम्म यो बत्ती यसरी नै बलिरहोस्। जस दिन उहाँले बत्ती हेरिरहनुहुन्छ अनि यो उज्यालो चाहिँ यहाँभित्र आउनु पर्यो। उज्यालो चाहिँ कहाँ आउनु पर्यो? हृदयभित्र आउनु पर्यो नि त, होइन? बाहिर चाहिँ बत्ती छ, हृदय चाहिँ अँध्यारो छ भनेर अनि उज्यालो हुन्छ? हुँदैन नि।
बाहिर उज्यालो भयो।
यो बत्तीको उज्यालो चाहिँ यहाँभित्र जानु पर्यो है।
यहाँ
अनि यो उज्यालो आइसकेपछि के हुन्छ त?
बिमाना अड्छ भने आउनु ऊ यता बस्नु
उहाँहरूको जीवनमा के हुन्छ त? नयाँ काम हुन्छ।
न, यहाँ पनि यसो छ, यहाँ एकजना
यो बत्तीलाई यहाँ बाल्यो,
अलिकति समय।
ल त्यो औँठी ल्याउनु त,
ल ए अड्छ क्या, अड्छ ए
औँठी निकाल्नु, औँठीहरू ल्याउनु भएको कहाँ छ बहिनी?
हाम्रो फोटो खिच्नै
त्यो औँठीहरू सबै तयार गर ल। ल के के ल्याउनु भएको छ ल्याउनु त, यता हटाइदिनु,
ल सबै आउँछ। ठुलो त
लिएर छ यो त्यहाँ यहाँ खै यता खै के चाहिँ छ ल्याउनु न सबै।
औँठी लगिदिनु, औँठी चाहिँ पऱ्यो पऱ्यो।
अब माया त देखाउनु पऱ्यो नि, पऱ्यो भनेपछि माया गर्छु मात्र भनेर कहाँ हुन्छ? माया गरेर पनि आजभोलि त सजिलो छैन, सुन महँगो छ है, सजिलो छ छैन नि। पहिला चाहिँ सजिलो थियो, आजभोलि सुन महँगो भएको कारणले गर्दा माया गर्न एकदमै गाह्रो छ। ल
म त सुन भन्ने अलि नजिक सुनेन
तपाईँ सबिना तामाङलाई
सुनेन
खै भएन तपाईँ कता छ तपाईँको ध्यान?
लट्ठी ल्याउनु त्यहाँ
म हरि राम दराई, म तपाईँ सबिना तामाङलाई आजदेखि सम्पूर्ण
सुनेन।
सुनेन, सम्पूर्ण आफन्तजन विश्वासीजन प्रभु येशू ख्रीष्टको उपस्थितिमा यो करार बाँध्न गइरहेको छु।
अगाडिकोले सुन्यो हुन्छ।
म हरिराम दराई तपाईँ सबिना तामाङलाई जस्तो सुकै अवस्थामा दुःखमा, सुखमा, अभावमा, प्रस्तुतामा, जीवनको जस्तो सुकै परिस्थिति, कठिनाई अवस्थामा हुँदा नहुँदा तपाईलाई परिवारको, आफन्तको, विश्वासीको, यीशुको यो सामुने यो प्रतिज्ञा गर्छु, यो प्रतिज्ञा गर्छु, जीवनभर म तपाईलाई माया दिनेछु। म हरिराम चौधरी दराई, चौधरी हरिराम दराई, तपाईँ सबिना तामाङलाई मृत्युले नछुटाएसम्म यो करार आफन्त, विश्वासीजन र यीशुको उपस्थितिमा बाँध्न गइरहेको छु।
केटाको त फोटो नआउने रहेछ क्या राम्रो। बुढाबुढीको फोटो खिच्नु भनेको अहिले खिचेन, बुढाबुढी त यहीँ छ नि त। हो, कहीँ भएको बेलामा।
तपाईलाई मृत्युले
क्याम्पमा सरलाई
अँ।
नछुटाएसम्म मेरो साथ सहयोग रहनेछ।
क्याम्पमा दराई चौधरी।
सबले ताली बजाएर उहाँलाई धन्यवाद। ल, म सबिना तामाङ तपाईँ हरिराम दराईलाई आफन्त, विश्वासी, येशूको उपस्थितिमा यो करार बाँध्न गइरहेको छु। आजको यस मिति अनुसार दुःखमा, सुखमा, अभावमा, परिस्थितिमा जस्तो सुकै भोलिको दिनमा सामना गर्नु परे तापनि म तपाईलाई मृत्युले नछुटाएसम्म सधैँ साथ सहयोग गर्नेछु।
तपाईँ अलि उता जानु, बन्द गर्नु।
सुनिराख्नु भएको छ तपाईँले?
सुनिरहेको छु। तपाईँ जानु,
ल, उहाँलाई ताली बजाएर धन्यवाद दिनु।
यहाँ आउनु।
ल, अब दुईजनाले मेरो पछाडि भने
यसले चाहिँ तपाईँलाई घाम चाहिँदैन।
आजको सहायता गरिकन प्रभु मृत्युले अलग नगरेसम्म यो परिवारलाई तपाईँले आशिष दिनुहोस् प्रभु येशूको नाममा।
आमेन।
ल, तपाईँले ल्याएको कुरा मलाई दिनु त। तपाईँले के ल्याउनु भएको छ? तपाईँले देऊ न, के दिने? त्यही जे ल्याएको छ त्यही दिने। ल, लगाइदिनु। अहिले पछि लगाउला, अहिले दिनु। सबै आफै लाउँछ, दिनु, त्यो पनि दिनु। यो फोटो खिच्नु। ल ल, उहाँले दिएको कुरा सबै दुई हात। परमेश्वर पिता ईश्वर, हामी प्रार्थना गर्छौँ उहाँले जुन आफ्नो प्रेम यसमा प्रकट गर्नुभएको छ परमेश्वर, यो देखावटी नभइकन अनन्तसम्मको लागि प्रभु यो प्रेम टिक्न सकोस् पिता परमेश्वर। प्रभु तपाईँको वचनले भन्दछ हाम्रो प्रेम चाहिँ अनन्तसम्मको लागि परमेश्वर। प्रभु यो गीतमा तपाईँले आशिष दिनुहोस् प्रभु येशूको नाममा। त्यहाँ राख्नु अलिकति। यो राम्रो फोटो एउटा खिच्नु है। तपाईँको फेरि यो नसोध्नु होला, सबै धर्ममा, हिन्दू धर्म, क्रिस्चियन धर्म, धर्मको रूपमा हेर्नेहरूको बिचमा चाहिँ विवाह चाहिँ एउटा के छ त विकृति। अनि यो किन भन्दाखेरि नबुझेको कारणले गर्दा। जसले जीवन बुझेको छैन उसले विवाह बुझेको छैन। त्यस कारणले बाइबलले भनेको कुराहरू पत्नी पाउनेले असल कुरा पाउँछ। अनि यो कसरी हो भनेर मैले धेरै लामो समय रिसर्चहरू गरेँ। केटा मान्छे बसेको घर र एउटा पुरुष बसेको घर र महिला बसेको घर धेरै भिन्नता पाउनुहुन्छ। पाउनुहुन्छ? पाउनुहुन्छ कि पाउनुहुन्न? पाइन्छ नि, होइन? पुरुषले आफ्नो गर्ने काम अर्कै छ, महिलाको जिम्मेवारी अर्कै छ। पुरुषको कर्तव्य आफ्नो ठाउँमा छ भने महिलाको भूमिका अर्को ठाउँमा छ। तपाईँ कोही बेला झुकिएर पुरुष एक्लो बसेको ठाउँमा पुग्नु त घरको अवस्था कस्तो हुन्छ हामी हेर्न सक्दैनौँ, होइन? अब यो भने मतलब पुरुष कमजोर, पुरुष नराम्रो होइन, किनभने सबैलाई आफ्नो आफ्नो एउटा वरदान र गिफ्ट छ। कुरो बुझ्दै हुनुहुन्छ, होइन? अब पुरुषले के गर्न सक्छ? काँधमा श्रीमतीलाई पनि बोकेर हिँड्न सक्छ, अनि एउटा महिलाले फेरि कम्मरमा गाग्रो बोकेर हिँड्छ। अचम्म छ क्या, होइन? अब पुरुषले गाग्रो कम्मरमा बोकेको देख्नु भएको छ तपाईँले? त्यो सक्दैन क्या पुरुषले, तर महिलाले चाहिँ गाग्रो बोकेर चाहिँ कम्मरमा अडाएर घरमा पानी ल्याउँछ। भनेपछि पुरुषले चाहिँ काँधमा जे पनि बोकेर हिँड्न सक्छ। भनेपछि हामीलाई परमेश्वरले कस्तो प्रकारले एउटा सृष्टि दिए। अब यो बुझ्नको लागि चाहिँ बाइबल पढ्नुपर्छ। हामीलाई कस्तो अचम्म तरिकाले चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको छ। यो भनेको के हो त भन्दाखेरि हामी एकअर्कोमा महत्त्वपूर्ण छौँ। हामी एकअर्कोमा के छौँ? महत्त्वपूर्ण छौँ। जस्तै यो घर बन्नका लागि उहाँ एक्लैले पनि गर्न सक्नुहुन्छ, सबिना एक्लैले चाहेर पनि के पनि हुँदैन। भनेपछि हामी एकअर्कोमा के छौँ? महत्त्वपूर्ण छौँ। ल, एकअर्कोमा के छौँ हामी? महत्त्वपूर्ण छौँ। त्यस कारणले गर्दा पत्नी पाउनेले असल कुरो पाउँछ अरे, कति राम्रो कुरा पाउँछ अरे। किन भन्दाखेरि सबैको है, यो फेरि मेरो मात्र होइन, उहाँहरूको मात्र होइन। जुन दिन तपाईँले बिहा गर्नुभयो नि, बिहा गरेदेखि तपाईँको प्रगति भइरहेको छ नि, छ कि छैन? छोरछोरी पाउनुभयो होइन, व्यापार गर्नुभयो, काम गर्नुभयो, घर बनाउनु भयो, जिम्मेवारी बढ्दै गइरहेको छ नि त होइन। त्यस कारणले गर्दा पत्नी भित्रीको दिन चाहिँ के रहेछ त भन्दाखेरि एउटा खुसियाली। त्यसमा मैले दुईटा कुरो भन्छु ल। एउटा जन्मेको दिन मान्छेको लागि एकदमै महत्त्वपूर्ण रहेछ, अर्को विवाह बन्धनमा बाँधेको दिन होइन। आज म विवाह बन्धनमा बाँधेको दिनलाई सम्झिँदा म एकदमै खुसी छु। म पनि 3टा बच्चाको बाउ भइसकेँ होइन। अनि यो अब पहिला पहिला बुझ्दै थिएन, अहिले बुझ्दै जाँदा बच्चाहरू पनि कति महत्त्वपूर्ण छ होइन। किन भन्दाखेरि अब म बुढो हुँदै जान्छु, मेरो बच्चा छैन भने के हुन्छ? मलाई समाजले एक्लो बनाइदिन्छ। मेरो आफ्नै दाजुभाइ आफन्तहरूले पनि मलाई हेर्दैन, किन जति मेरो छोरछोरीलाई कर लाग्छ नि उनीहरूलाई त लाग्दैन नि त। त्यस कारण यो सबै कुराको महत्त्वपूर्ण छ। त्यस कारणले गर्दा म हरिसर र सबिनालाई बाइबल अनुसार तपाईँले जे कुरा आज पाउनु भएको छ असल, त्यस कारण असल कुरा पाउँदा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि त्यसलाई सम्हालेर राख्नुपर्छ। यो सुनको तोला कति छ अहिले? 2 लाख छ। कति छ अहिले? 2 लाख होइन? यो किन यस्तो महँगो छ त? ल 3 लाख भन्नु, 4 लाख, यो किन यस्तो, यसको मूल्य किन यस्तो महँगो भएर गएको छ होइन? त्यस कारण तपाईँको सुनभन्दा पनि तपाईँको प्रेम चाहिँ यति मूल्यवान हुनुपर्छ। यो त संसार यो खियापरी जाने, मर्दाखेरि लाने कुरो होइन, तर पनि के त्यसलाई मानिसले सुन मानेको कारणले गर्दा अहिले 1 तोलाको त त्यसलाई त्योभन्दा पनि हाम्रो मूल्य त्यसलाई पाएको कुराहरू नै आज कतिजनाले पाएको छ, व्रत भएको छ, कसैलाई फेरि कसैले श्रीमती पाएको छ त्यसलाई व्रत भएको छ, कसैले श्रीमान पाएको छ व्रत भएको छ, कसैले छोरी पाएको छ व्रत। तर त्यो त के त भने त्यो एक दिन तपाईँ त्यसको रिग्रेट पछुतो गर्नुपर्छ। त्यस कारणले पत्नी पाउनेले असल कुरो पाउँछ। त्यस कारण त श्रीमतीहरू चाहिँ जहिले पनि श्रीमानको अधीनमा रहनुपर्छ भनेर बाइबलले भन्छ। आजभोलि हाम्रो नेपालीमा चाहिँ महिला अधिकार अधिकार, आज अधिकार खोज्नेहरूले चाहिँ अधिकार घुमाउँछ। हामीले अधिकार खोजिराख्नु पर्दैन ल, अलरेडी अधिकार पाइसक्यो त। त्यस कारण त विवाहमा 3टा कुरा व्याख्या गरेको छ। विवाह भनेको सबभन्दा ठुलो एउटा विश्वास हो होइन? विवाह होइन त, विश्वास हो नि त होइन र? तपाईँले आज जुन विवाह गरेको सबैले उहाँको के छ केही थाहा छैन, तर विश्वासमा चाहिँ उहाँको गाडी चढेर उहाँको घर जाँदै हुनुहुन्छ कि आज उहाँको के छ पनि उहाँलाई थाहा छैन होइन त, विश्वास होइन त। नारीहरूले चाहिँ यो विश्वास गरेकोमा मलाई चाहिँ एकदम खुसी लाग्छ क्या होइन। अब श्रीमान हामी जानु पऱ्यो भने त हामी कस्तो हुन्थ्यो होला होइन, हामीलाई अलिक गाह्रै हुन्थ्यो होला। तर श्रीमतीहरू एउटा महिलाहरू चाहिँ के गर्छ त, विश्वास गरेर एउटा अन्जान पुरुष भनौँ न होइन, नचिनेको ठाउँमा पुगेर उसले घर जम गर्छ ल। त्यस कारणले गर्दा तपाईँले पाएको कुरालाई के गर्ने भन्ने कुरो तपाईँकै हातमा छ, हाम्रो हातमा छैन ल। सबिनाले पाएको कुरोलाई कतिको महत्त्व दिन्छ, कतिको सम्हाल्छ, बिगार्छ, राख्छ, नदीमा फालिदिन्छ, निकाल्छ, त्यो सबिनाको कुरो। त्यस कारणले महत्त्वको कुरा गर्दैछु ल। दोस्रो नम्बर वास्ता। अहिले संसारमा 85% चाहिँ डिभोर्स छ। नेपालमा प्रत्येक दिन 20 जनाले डिभोर्स गरिरहेको छन्। तपाईँले गुगल हेर्नु होला। किन भन्दाखेरि व्यस्तता, पैसो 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 पैसो, नाम नाम काम, तिनीहरूको परिवार टिक्दैन। किन टिक्दैन भन्दाखेरि मान्छेलाई पैसो नाम काम मात्र भएर पनि पुग्दैन रहेछ। अहिले पछिल्लो समयमा त खोजेको मान्छेले वास्ता नै हो। पछिल्लो समय खोजेको के हो? वास्ता। कतिजना चाहिँ म काममा बिजी छु, आजभोलि म त्यस्तो शब्द सुन्न चाहन्न। म सङ्गतिमा बिजी छु, म त्यस्तो शब्द सुन्न चाहन्न है। सङ्गति त नमरुन्जेल गर्ने, के त्यसलाई बिजी भइरहेको बिहानदेखि 24 घन्टा होइन, मिलाएर गर्ने। आफ्नो मान्छेको महत्त्व कहाँ छ त्यहाँ दिनुपर्छ। हामीले भोलि गर्छौँ भनेर पाइँदैन है। यतिखेर म मरेको 7 वर्ष भयो त्यो कोरोना, मैले पाइँदैन। त्यस कारण समयको महत्त्व छ, आफन्तको महत्त्व छ। त्यस कारण यो मान्छेलाई जतिसुकै सिकाएर पनि सिक्दैन है फेरि।
तपाईँले गर्नु होला, चर्च गएर मान्छे कति ए घरेलु सङ्गति चर्च जाँदा जाँदा मान्छे त पाकेर फुल्नु पर्ने ठाउँमा झन् कुहिएर झरिसक्यो। सिकाएर मात्र हुँदैन नि, उसले बुझेकै छैन। तेरो आजभोलि म त्यस्तो महत्त्व दिन्न, किन भन्दाखेरि हामीले चाहिँ के गर्नुपर्छ त, सबभन्दा ठुलो चाहिएको मान्छेलाई वास्ता। के चाहिएको हो? वास्ता। ल तपाईँले यो कुरा घुमाउनु भयो भने चाहिँ तपाईँको सबै कुरा घुम्छ। त्यसको मान्छेलाई चाहिएको वास्ता। खाना खानुभयो होइन, आजभोलि कस्तो मान्छेलाई खालि पैसै चाहिएछ क्या। श्रीमान कहाँ गएको वास्ता छैन, श्रीमती के गरिरहेको वास्ता छैन, बच्चाहरू के गरिरहेको वास्ता छैन, आफ्नै कामको धुनमा जान्छ। अनि हाम्रो सम्बन्ध के हुन्छ त, टाढा पुगिसकेको हुन्छ। यो मैले फिल गरेको है। तपाईँ जोसँग बोलिराख्नुहुन्छ, तपाईँले हेर्नु मैले लेखाएको छु यो हप्तामा, जोसँग मानिसले बढी समय बिताउँछ त्यसलाई माया लाग्छ। मैले मेडिकल साइन्स, धर्म सबै कुराबाट मैले निष्कर्ष निकालेको, तपाईँले जोसँग बढी समय बिताउनुहुन्छ, बोलिराख्नुहुन्छ नि, तपाईँलाई त्यसकै माया लाग्छ। तपाईँको श्रीमान श्रीमती भए पनि बोलीचाल छैन, सम्बन्ध छैन भने माया लाग्दैन। अहिले मेरो घरको लिमी छ कुकुर, समय म उसँग बिताउँछु, उसले मलाई धेरै माया गर्छ, मैले पनि उसलाई माया गर्छु। होइन, एउटा कुकुरलाई सुद्धा पनि माया गर्दा चाहिँ त्यति एट्याचमेन्ट हुँदो रहेछ क्या। त्यस कारणले गर्दा तपाईँले जोसँग धेरै समय बिताउनुहुन्छ नि, अन्तिममा मर्ने बेला त्यसकै माया लाग्छ। अनि समय नबिता मान्छेलाई माया लाग्दैन क्या। त्यस कारणले गर्दा तपाईँले एकअर्कालाई के गर्नुपर्छ, होइन, पैसा कमाउनुपर्छ। फेरि हामी पैसा नकमाउने होइन, होइन, पैसा पनि कमाउनुपर्छ, तर मानिसलाई पैसाको साथसाथै सबभन्दा ठुलो वास्ता। त्यसैले मान्छेको मन मरिसकेपछि फर्काउन सकिँदैन। मान्छे मरेपछि बिउताउँछ सक्दैन, मान्छेको मन पनि मरिसकेपछि सिद्धियो है। मान्छेको जब मन मर्छ नि त्यसलाई जोगाउनु सक्दैन। त्यो भनेको त वास्ता। त्यस कारण पछिल्लो समयमा यो वास्ता भन्ने कुरा धेरै कम भएर गएको छ। त्यस कारण हामी वास्ता गर्नुहोस्, तपाईँ आफ्नो आमा बुवा हुनुहोस्, वास्ता गर्नुहोस्, दाजुभाइ, आफन्त, फुपू, काका को को छ, केही नै पैसै दिनु पर्दैन क्या। के छ हजुरआमा, के छ बा, होइन, एउटा सानो तपाईँको शब्दले पनि उनीहरूको जीवनमा के हुन्छ, बाँच्ने आधारहरू हुन्छ। ए मलाई फलानुले चाहिँ फोन गर्छ, मलाई मेरो मामाले भोलि क्रिसमस खाना बोलाउनु भएको छ होइन, उहाँले मलाई अस्तिदेखि नै बोलाइराख्नु भएको छ। मामाले कति ठुलो वास्ता गरेर सक्नुभयो उहाँको त्यो वास्ताले म भोलि अलिक छिटै गएर मामासँग समय बिताउन चाहन्छु। भोलि त आइसियुमा पाएर हस्पिटलमा समय बिताएर सिद्धिसकिहाल्छ। अहिले त हामी रमाउन सक्छौँ, गार्न सक्छौँ, त्यसले वास्ता गर्नु। अर्को चाहिँ हाम्रो हरिशले गर्ने हक र अधिकारको कुराहरू। विवाहको अर्को ह आउँछ, हको अर्थ हक र अधिकार। अब तपाईँहरूको जति पनि दुई अर्कामा के हुन्छ, बराबर हुन्छ। के हुन्छ? बराबर। सबिनाको जति पनि छ त्यो तपाईँको, तपाईँको जति पनि छ त्यो सबिना। अब यहाँ छलकपट भयो भने भोलि यसमै पनि यो फेरि सम्बन्ध बिच हुन्छ, ग्यारेन्टी छैन नि त, क्लियर हुनु पऱ्यो नि त। त्यसको लागि पछिल्लो समयमा हामीले चाहेको चाहिँ क्लिन एन्ड क्लियर जीवन जिउनुपर्छ। परिवारमा आज समस्या कहाँ छ त भन्दाखेरि क्लिन छैन क्या। त्यसले केले बिगार्दैछ? फेसबुक, सामाजिक सञ्जाल। एकछिन बोलेको साथी हो होइन, राम्रैसित बोल्यो नि साथी भने भन्न के भयो त? मोबाइल लुकाउनु पर्ने होइन, हरेक प्रकारको फेरि बाना गर्नुपर्ने, त्यसले गर्दा के हुन्छ त, हामीलाई अनक्लिन बनाइन्छ। ल त्यस कारणले गर्दा तपाईँले अन्तिम एउटा शब्द सुन्नु होला, क्लिन नभएसम्म मान्छे क्लियर हुँदैन। बुझ्दै हुनुहुन्छ? तपाईँ र म के हुनु पर्यो? सक्यो भाइ, सक्यो, एकछिन बाहिर बसेर खानुपर्छ। क्लिन। ल अन्तिममा के रे? क्लिन। जब तपाईँ क्लिन हुनुहुन्छ अनि तपाईँ सबिनासँग क्लियर हुनुहुन्छ है। जब सबिना क्लिन हुन्छ नि अनि तपाईँसँग क्लियर हुन्छ। हजुर अहिले कुरो बुझ्दै हुनुहुन्छ? तपाईँ अहिले बुढा गरेर 4-5 वटा बच्चा पाइसक्यो भए पनि जे भए पनि अबको यो संसार भनेको चाहिँ अहिले एकदमै विकृति, विसङ्गति, शङ्का, डर, चिन्ता भएको कारणले गर्दा अहिले यो पुस्तक बजारमा म ल्याउँदैछु। मानिस क्लिन नभएसम्म ऊ कहिले क्लियर हुँदैन, उसलाई जहिले पनि डर हुन्छ। यो निष्कपट दुईवटा प्रेम, प्रेम चाहिँ निष्कपट हुन्छ, छलकपट होइन। जहाँ छलकपट प्रेम हुन्छ त्यहाँ शङ्का हुन्छ, त्यहाँ धोका हुन्छ, त्यहाँ निराश हुन्छ, त्यहाँ त्यसको परिणाम एक दिन। त्यहाँ हामीले चाहिँ निष्कपट प्रेम गर्नुपर्छ। त्यो भनेको त हामी क्लिन के हुनु पर्यो? क्लिन। क्लिन नभएसम्म हामी के हुँदैनौँ? क्लियर हुँदैनौँ। यो तपाईँहरू बिहा गरेको तपाईँको श्रीमानको लागि पनि हो। तपाईँले चाहिँ पैसा, नाम, सफलता मात्रै नखोज्नुहोस्। मान्छे क्लिन छैन। आजभोलि म हाम्रो नेताहरू हेर्दा मर्ने बेलामा चाहिँ भ्रष्टाचारको नाम आएर चाहिँ झेलतिर कुद्नु, पैसा कमाएर के भन्थ्यो?
कस्ता कस्ता चाहिँ भ्रष्ट काण्डहरू आउँछ यहाँ। है, त्योभन्दा त बरु म ठिक छु, किनभने मैले आज दिनमा कसैको एक रुपियाँ त खाएको छैन नि, कसैलाई धोका दिँदैछ, मारेर छैन नि त, हामीले कसैको कुबल त सोचेको छैन नि त। आज मान्छे पैसा खान्छ टन्नु भन्छ, तर अन्तिममा हेर्दा पत्रिकामा निक्लिरहेको छ। के फाइदा हो त्यो? बरु पैसै नहोस्, बरु हलै जोत्नुहोस्, दुःखै गर्नुहोस्, अझै 10 वर्ष साउदी नै गाडी चलाउनुहोस्, केही फरक पर्दैन क्या। तर बुझ्नु भने हामी चाहिँ इमान्दारी भएर, क्लिन भएर हामी बाँच्यौँ भने मर्दा पनि क्लियर हुन्छ। तपाईँलाई यो थाहा छ, मर्ने बेलामा चाहिँ स्वर्गीय रोहन भने त्यो स्वर्ग जाँदैन नि। यो नेपालीहरूको भ्रम, मर्ने बेला चाहिँ स्वर्गवास, कसरी जान्छ स्वर्गवास?
हजुर बिचमा
बाँचुन्जेल सबै नरकवास अनि मरेपछि स्वर्गवास। हजुरले कुरो बुझ्दै हुनुहुन्छ?
1 बजेर
मर्ने बेला चाहिँ राम राम भनेर अनि स्वर्गवास
विष्णु भाइ।
अब निस्किँदा त निस्किन तिमीहरू पनि आइहाल भाइ पनि आइहाल्छ।
जाँदैन। स्वर्गवास जान चाहिँ अहिले नै हामीले राम्रो काम गर्नुपर्छ। धेरै धेरै धन्यवाद, तपाईँहरूको उपस्थितिले हामीलाई एउटा खुसी बनाएको छ।
बसेर हाम्रो सिद्धियो ल, निस्केर घरमा बसेर चिया सिया खाएर छिटो
यो चाहिँ तपाईँको के त हामी बिहा र साक्षीको रूपमा नभइकन उहाँहरूको अन्तिम घडीसम्म हाम्रो साथ र सहयोग उहाँहरूलाई रहनेछ।
ल ल ल
कहिलेकाहीँ मिस्टेक हुनसक्छ, सक्छै सक्दैन, जिउने क्रममा उहाँहरूको गल्ती हुनसक्छ। त्यतिखेर चाहिँ तपाईँले भनेको करार बिर्सिनु हो भनेर तपाईँले फोन गर्न सक्नुहुन्छ।
सबै
हामी पनि साथी हो त, हाम्रो अगाडि तपाईँले बोले होइन, आज तपाईँ उल्टो कुरा गर्नुहुन्छ, तपाईँ उल्टो कुरा गरिरहेको कि सुल्टो कुरा गरिरहनु भएको छ? सबैले सुल्टै कुरा गरेको थिएन होइन? हो, त्यतिखेर चाहिँ हामी साक्षीको लागि ल। त्यस कारण तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ। हाम्रो अर्को अभियन्ता एल्जर तामाङज्यू पनि हाम्रो बिचमा हुनुहुन्छ। एल्जर तामाङलाई पनि धन्यवाद। हाम्रो मण्डलीको सम्पूर्ण विश्वासी भाइहरूलाई, आफन्तहरूलाई धन्यवाद दिँदै अब हामी अन्तिम प्रार्थना गरेर तपाईँले सबिनाले तयार गरेको भोज खाएर उहाँलाई बधाई दिएर जानुहोला। आउनुहोस्, हामी सबैजना उहाँहरूको लागि पहिला प्रार्थना गरौँ। ल, तपाईँ जुनसुकै धर्म आस्था राखे पनि उहाँहरूको लागि पहिला आशिष मागिदिउँ। हाम्रो स्वर्गमा बस्ने पिता पवित्र आत्मा परमेश्वर, प्रभु आज जुन उहाँहरूले निर्णय गरेर प्रभु यो असल दिनको लागि प्रभु उहाँले करार बाँध्नु भएको छ।
धन्यवाद सर्वशक्तिमान दयालु परमेश्वर पिता प्रभु, म तपाईँलाई धन्यवाद दिन चाहन्छु कि तपाईँको पवित्र तपाईँको नाम बनाउन चाहन्छु। उहाँको केन्द्रबिन्दु तपाईँको परिवारको केन्द्रबिन्दु चाहिँ तपाईँ हुनुहोस्।
हरेक दुःखमा सुखमा आउने दिनहरूमा प्रभु अगाडि बढ्नलाई तपाईँले सहायता गर्नुहोस्। विशेष हरिश सबिनालाई तपाईँको हात राख्न चाहन्छौँ।
पवित्र आत्मा तपाईँले सहायता गरेर जुन बिहा बन्धनमा बाँधिएको छ प्रभु, बिस्तारै कसरी छुटाओस् भने परमेश्वर पिता पुत्र पवित्र आत्मा शक्ति सामर्थ्य परिवारमा तपाईँ
कुनै पनि अन्धकारको शक्ति, नराम्रो सोच विचार आउनुबाट तपाईँले बचाइकन बाँकी जीवन प्रभु सुख र शान्ति र आनन्दमा जिउनलाई तपाईँले सहायता गर्नुहोस्। र प्रभु हामी आशिष दिन चाहन्छौँ प्रभु, अब यो परिवार पृथ्वीमा रहन्जेल खुसी र आनन्दमा बाँच्न सक्नुहोस् प्रभु।
तपाईँले सहायता गर्नुहोस् प्रभु। तपाईँले
कुनै पनि अप्ठ्यारा परिस्थितिहरू, शङ्काहरू, डरहरू, चिन्ताहरू, रोगहरू, भोगहरू, शोकहरू यी सबै आउनुबाट तपाईँले बचाउनुहोस्। र उहाँहरू असली प्रभु आज प्रभु चितवनतर्फ यात्रा गर्दै हुनुहुन्छ, त्यो यात्रालाई पनि हामी तपाईँको हात राख्न चाहन्छौँ। र उहाँले जति पनि प्रेम भोजको तयार गर्नुभएको छ त्यसमा आशिष दिनुहोस् प्रभु येशूको नाम, आमेन। तपाईँ सबैलाई धन्यवाद। जय मसीह, नमस्कार। तपाईँले बाँकी कुरा उहाँलाई भेटेर शुभकामना दिन सक्नुहुन्छ। ल।